नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 1000 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने अहिले 2025 मा हैन, नयाँ सालमा अब तपाई बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च कति लाग्न जान्छ त्यसको बारेमा चाहिँ हामी बुझ्न गइरहेको छौँ। र यसमा मैले टोटल भन्ने छु, नगरपालिकाको नियमदेखि लिएर बनाउनेदेखि लिएर टोटल खर्च तपाईको बालुवा, सिमेन्ट, गिटी, हरेक थोकको टाइल, मार्बल, प्लम, पेन्टिङको हैन, पेन्ट पुट्टीदेखि लिएर टोटलको म भन्ने छु। त्यही भएर तपाईहरु चाहिँ पुरै भिडियो हेर्नुहोला। अब चाहिँ हामी भिडियोलाई सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो चाहिँ हाम्रो जुन प्लट एरिया रहेको छ त्यो चाहिँ हाम्रो कति छ, 1000 स्क्वायर फिट रहेको छ। र यसमा हामी अब टोटल कति खर्च लाग्छ त्यसको बारेमा एक नम्बरमा सिमेन्ट रहेको छ। सिमेन्टमा तपाईलाई कति बोरा सिमेन्ट लाग्ला र कति खर्च होला भन्ने यहाँ हेर्नुस्, 440 बोरा क्वान्टिटी तपाईको कति लाग्नुपर्ने हो। सिमेन्ट चाहिँ 440 बोरा लाग्छ, 440 ब्याग। र यसको पैसा कति पर्न जान्छ, 3,30,000 रुपियाँ चाहिँ पर्न जान्छ तपाईले सिमेन्टको खर्चमा। त्यस्तै गरी अर्को थोकको हामी हेरौँ, जो चाहिँ हाम्रो 2 नम्बरमा स्टिल रहेको छ, डन्डीको। डन्डीको कति खर्च लाग्ला, डन्डीको चाहिँ 4500 केजी हैन, 4.5 टन तपाईलाई टोटल लाग्नेछ हैन, 4500 किलो सरिया लाग्नेछ। र यसको रेट चाहिँ हाम्रो कति हुन गयो टोटल पैसा यसको 4,50,000 रुपियाँ चाहिँ यसको खर्च हुनेछ। त्यसपछि तेस्रो नम्बरमा छ बालुवा स्यान्ड। यो चाहिँ 100 क्युबिक फिटको ट्र्याक्टरमा लाग्दाखेरि 34 ट्र्याक्टर लाग्छ तपाईलाई, ट्र्याक्टरमा लाग्दाखेरि 34 ट्र्याक्टर। र यसको पैसा कति हुन जान्छ, 1,20,000 रुपियाँ चाहिँ हुन जान्छ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ एग्रिगेट, जुन गिटी भन्छौँ हामी, त्यो गिटीको लागि तपाईले कति लाग्छ भने 43 ट्र्याक्टर लाग्नेछ तपाईलाई हैन, 43 ट्र्याक्टर गिटी लाग्नेछ। र यसको पैसा 1,50,000 रुपियाँ हुन जान्छ, किनभने तपाईले गिटी फोडेर बेच्नुपर्ने हुन्छ, त्यही भएर त्यो चाहिँ अलि महँगो हुन जान्छ। त्यस्तै गरी हामी हेर्न सक्छौँ इँटाको कति हुन सक्छ हाम्रो इँटाको हैन। 5 नम्बरमा इँटा रहेको छ। इँटाको तपाईले 17,500 इँटा टोटल लाग्नेछ र यसको पैसा कति हुन जान्छ हाम्रो 2,10,000 रुपियाँ हुन जान्छ। यसमा चाहिँ एक नम्बरी इँटा र दुई नम्बरी इँटाको प्रयोग गरेर हो। कुनै कुनै ठाउँमा तपाईले दुई नम्बरी इँटा पनि प्रयोग गर्न मिल्छ, त्यही भएर एक नम्बरी र दुई नम्बरी मिलाएर टोटल हाम्रो 17,500 वटा इँटा चाहिँ लाग्नेछ। त्यसै गरी छैठौँ नम्बरमा हाम्रो टाइल मार्बलको रहेको छ र यो चाहिँ 25 देखि 35 रुपियाँ स्क्वायर फिट चाहिँ मिस्त्रीले लिने गर्छ टाइल लगाउने, र 60 रुपियाँ चाहिँ यो चाहिँ मार्बल र ग्रेनाइटको रेट हो। र टोटल पैसा कति पर्न जान्छ भने 1,20,000 रुपियाँ चाहिँ टोटल तपाईले यसमा खर्च हुन जान्छ। त्यस्तै गरी 7 नम्बर प्लम्बिङमा खानेपानी धाराको काम गराउँदाखेरि तपाईलाई 90,000 रुपियाँ चाहिँ टोटल खर्च हुन जान्छ। र त्यस्तै गरी बिजुली बत्तीको कुरा गर्दाखेरि पनि 90,000 लगभग खर्च हुन जान्छ तपाईले बिजुली बत्तीमा पनि। प्लम्बिङ र बिजुली बत्तीको लगभग त्यति त्यति नै हो। त्यसपछि तपाईलाई सेनेटरी ढल निकासको जुन काम आउँछ नि, हाम्रो टोयलेटको जति पनि हामी काम गराउँछौँ, टोयलेटको पाइपहरू लाउनेदेखि लिएर यताउता, त्यो सबै तपाईलाई खर्च भनेको कति लाग्ला भनेपछि तपाईलाई त्यो चाहिँ 75,000 रुपियाँ टोटल तपाईलाई त्यसमा खर्च हुनेछ। मतलब धाराको लागि तपाईलाई 90,000 रुपियाँ यो भयो, त्यसमा 75,000 रुपियाँ यो भयो। मतलब धारा जोड्नेदेखि लिएर तपाईको धारा प्लम्बिङको जति पनि काम हुन्छ त्यो सबै काम सामान किन्ने, यो म मात्रै भन्दैछु अहिले, मिस्त्रीको भनिरहेको छैन। यो सामान किन्नेको मिस्त्रीको अहिले तल छ पैसा छुट्टै, यो चाहिँ सामान किन्नेको यति भयो तपाईले सेनेटरीको। त्यसपछि झ्याल ढोकाको लागि रेडिमेड युपिभिसीको अल्मुनियमको पाउँछ। अब तपाई दुवैबाट कुनै पनि लाउँदा 90,000 छ, बरु यसमा अलि बढ्न सक्छ, 1 लाख रुपियाँ लाग्न सक्छ तपाईलाई, किनभने अलि यो रेट महँगो नै पाउनुहुन्छ तपाईले खास गरेर। त्यही भएर लगभग 1 लाखसम्मको हामीले लिँदा हुन्छ। 90,000मा एभरेजमा चाहिँ लिइदिएछु हैन। तर अब तपाई काठैको सबै प्रयोग गर्नुहुन्छ भने यसले पनि पुग्दैन। तर यो रेडिमेड भनेर म लेखेको छु, रेडिमेड यदि प्रयोग गर्नुहुन्छ भने तपाईलाई अलि सस्तोमा पर्न जान्छ। तर तपाईले अब काठ नै रोज्नुभयो भने यो चाहिँ तपाईले रेट चाहिँ बढी लाग्न सक्छ यसको। त्यसपछि पेन्टिङ, पेन्ट र पुट्टीको हाम्रो कति हो, एसियन पेन्ट, बर्जर पेन्ट नाम चलेका पुराना पेन्टहरू हुन्, यिनीहरू पनि प्रयोग गर्दा भइयो, नभए नयाँ मार्केटमा आएको आफ्नो इन्जिनियरहरूसँग सल्लाह गरेर किन्दा पनि हुन्छ। अरू अरू घरमा चाहिँ इन्जिनियरहरूले लाएको हुन्छ, त्यही भएर थाहा हुन्छ, त्यही भएर इन्जिनियरसँग सल्लाह गरेर लिँदा भइयो। 1,35,000 रुपियाँ चाहिँ तपाईले पेन्टमा खर्च हुनेछ। 12 नम्बरमा छ अदर बाँकीका सामानहरू।
बाँकीको सामान जस्तै बाउन्ड्री गेट भयो हाम्रो, यिनीहरूको लागि 90,000 रुपियाँ छुट्याइएको छ। बाउन्ड्री वाल भयो, गेट भयो, तिनीहरूको लागि चाहिँ त्यति हो। त्यसपछि अब सामानको पैसा कति हुन जान्छ हेर्नुस्। सबै सामानको पैसा भनेको तपाईले 65 देखि 70% हुन जान्छ र माथिको सबै पैसालाई जोड्दाखेरि 19,50,000 रुपियाँ टोटल खर्च हुन जान्छ सामानमा मात्रै। त्यसपछि त्यो काम गर्ने लेबरहरूको पनि पैसा चाहियो त, त्यो हाम्रो जेनरली 25% हुन्छ र यसको 25% निकाल्दाखेरि 7,50,000 रुपियाँ चाहिँ लेबर खर्च आउने हुन्छ। लेबर जसले अब मिस्त्रीले मसल्लाको काम गर्छ, इँटाको काम गर्ने मान्छे हैन, त्यो माथिको त तपाईले सामान किन्नेको पैसा भने यो चाहिँ काम गर्ने मान्छेको यति छुट्टा छुट्टै पैसा हुने भयो। त्यसपछि इन्जिनियर र आर्किटेक्चरहरूलाई 5 देखि 10% पैसा दिनुपर्ने हुन्छ, जसमा भूकम्प प्रतिरोधी घरको नक्सा डिजाइनदेखि लिएर नगरपालिकाको नियमहरू जुन अहिले आछ, 1 फिट बाई 1 फिटभन्दा कमको तपाईलाई पिल्लर राख्न मिल्दैन हैन, जुन तपाईलाई दूरी हुन्छ पिल्लरको एकदेखि अर्को पिल्लरको 14-15 फिटभन्दा बढी हाल्न मिल्दैन, त्यो नियम। झ्याल खोल्नको लागि 5 फिट जग्गा छोड्नुपर्ने हुन्छ, तब मात्रै तपाई झ्याल राख्न सक्नुहुन्छ कुनै पनि पूर्व पश्चिम उत्तर दक्षिण साइडमा। त्यसको लागि त्यो सबै नियम पास गराएर, नक्सा पास गराएर भूकम्प प्रतिरोधी घर बनाउने त्यो सबै काम गराए बापत र एउटा सुपरभाइजर तपाईको साइडमा बसे बापत पैसा लिने भनेको 1,50,000 हो। र योभन्दा पनि बढी हुन सक्छ र योभन्दा कम पनि हुन सक्छ। त्यो सेवा सुविधा र ठाउँ अनुसारले चाहिँ यो बढ्ने घट्ने चाहिँ सम्भावना हुन सक्छ। र सबै पैसा जोडेर कति पैसा आउने भयो भनेपछि तपाईलाई म भनिदिउँ, सबै पैसा जोडेर टोटल कन्स्ट्रक्सन कोस्ट जोडेर तपाईलाई 28,50,000 रुपियाँ चाहिँ टोटल तपाईलाई खर्च हुन जान्छ। अब 28,50,000 यो 30 लाखसम्म पनि जान सक्छ, यदि तपाईको आफ्नै बढी स्रोत साधन छ भने हैन। आफ्नै नजिकैमा यदि खोला नालातिर घर भएकोलाई चाहिँ धेरै सजिलो भइहाल्छ, किनभने तपाईलाई गिटी भयो, बालुवा भयो, त्यो त्यहीँबाट आइहाल्छ। जति लाग्नुपर्ने हो खर्च त्यति लाग्दैन, त्यही भएर त्यो चाहिँ हुन सक्छ। तराईतिर अलि यो पैसा कम हुन सक्छ, किनभने तपाईलाई तराईतिर खोला नालाबाट बालुवा यताउता भइहाल्छ, त्यही भएर अलि त्यति महँगो चाहिँ लाग्दैन काठमाडौँ जस्तो। त्यही भएर यो चाहिँ ओभरअल नेपालको केसमा यो मिडियम खाले रेट राखेर म बनाएको छु, जुनमा कि अलिअलि सेटब्याक छोडेपछि बाँकीको घर बनाउने ठाउँ हो, त्यसको लागि यति जग्गाको रहेको छ। र भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र यसको चाहिँ तपाईले स्क्रिनसट लिन सक्नुहुनेछ यतिको, र तपाईको घर कति स्क्वायर फिटको छ त्यो लेख्नुहोला। र अहिलेको 2025 सालमा हैन, 2025 सालमा कति पैसा खर्च लाग्न जान्छ तपाईहरूको घरको लागि, त्यो म चाहिँ यस्तै इस्टिमेट निकालेर तपाईलाई हालिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरू चाहिँ च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गरेर जानुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।